सँगै बसिरहेको छ, थाहै छैन। कस्तो भयो एक्सपिरियन्स? रमाइलो लाग्यो त? भाइ, रुगा लाग्ला जस्तो भएको छ कि? अनि फेरि खाएको खाइछु। अघि पनि आइसक्रिम खाएँ, अहिले पनि खाएँ। भरे पुरा घ्यार घ्यार भयो भने छैन। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि नयाँ भ्लग लिएर म आइसकेको छु है। न्यू डे न्यू भ्लग अनि म्याजिक भ्लग लिएर आइसकेको छु, त्यो पनि रातमा। तर राति यसले भिडियो बनाउँदैछ के हो भनेर अचम्म नपर्नु होला। यो मैले इन्ट्रो मात्र गरेको हो, यसको बाँकी सबै पार्ट भनेको दिउँसै छ है। तपाईँहरू हेरेर अहिले इन्जोय गर्नु नै हुनेछ। सो म तपाईँलाई एउटा कुरा के सेयर गर्न चाहन्छु भने, जस्ट इमेजिन है त गाइज, यो रातको समय है, यसरी आफ्नो कारमा भनौँ या बाइकमा भनौँ है, या त्यो पनि नहुनेले सार्वजनिक बसमा लामो सफर गर्नको लागि है, चट्ट हामीले एउटा गन्तव्य छनौट गरौँ त, अनि हामी चट्ट जाँदैछौँ क्या। अब त्यो जहाँ पनि हुनसक्छ होइन, तपाईँलाई 5-6 घन्टाको बाटो, काठमाडौँ भनौँ, पोखरा भनौँ, या कुनै त्यस्तो पहाडी ठाउँहरू, सर्र चिसो मौसम जस्तो छ, पानी सर्र हल्का हल्का परिरहेको छ होइन, अनि चट्ट गाडी पनि कतै कतै रुकिरहेको छ, कोही कराउँदैछन्, कोही चढ्दैछन्, कोही झर्दैछन्, कोही केही खाँदैछन् होइन, अनि आफूलाई पनि एउटा मनमा छुट्टै तनाव छ, अनि तपाईँ आजाद भएको क्या, तपाईँलाई एकछिन चाहिँ बोलाउने कोही पनि छैन क्या, तपाईँलाई चिन्ने कोही छैन त्यो ठाउँमा, तपाईँ एक्लो भएर आनन्दसँगले होइन दुनियाँ घुम्दै हुनुहुन्छ, हरियाली मौसम छ, रमाइलो मौसम छ, अनि तपाईँ आनन्दसँगले एकदम एक्लो भएर रमाइलोसँग घुम्दै हुनुहुन्छ होइन। सोच्नुहोस् त त्यो समय कस्तो रमाइलो हुन्छ होला होइन। हुन चाहिँ मैले यो कुरा कसरी किन भनेको भन्दाखेरि म पनि म्याजिक चलाउँदा राति एक्लो भएर घर जान्छु नि त। अहिले तपाईँलाई अब 9:30 बजिसकेको छ, एक्लै छु होइन। कुनै बेला जङ्गलको बाटोहरू पनि परिरहेको हुनसक्छ, कुनै बेला यस्तो बजार एरिया पनि परेको हुनसक्छ, अनि मनमा आफ्नै सोचाइ विचारहरू, आफ्नै एउटा सपनाहरूलाई होइन बुन्दै पोख्दै, आफैसँग बहस गर्दै, आफैसँग मनोवाद गर्दै हामी चट्ट गइरहेको हुन्छौँ होइन। म गइरहेको छु, गइरहेको हुन्छु, कस्तो रमाइलो लाग्छ क्या, सबै दुःखहरूलाई भुलाएर एकछिन आफ्नै होइन फ्युचरमा सोचेका सपनाहरूलाई लिएर चक्क तपाईँ सोच्दै अगाडि बढ्दा ओहो कस्तो रमाइलो हुन्छ क्या। यो म फिल गर्न सक्छु होइन, मैले गरेको पनि छु, म घुमेको पनि छु होइन, सारा मेरो कुराहरूलाई बिर्सेर होइन तपाईँलाई हप्तौँ दिनसम्म एक्लो भएर निस्केको मान्छे पनि हो। त्यही भएर यस्तो कुराहरू एउटा सोच्दा पनि क्या रमाइलो लाग्छ होइन। सो जस तपाईँहरूलाई म यति भन्न चाहन्छु, तपाईँले छोटो समय निकालेर होइन एउटा आफैमा डुब्नको लागि, आफैलाई बुझ्नको लागि होइन, तपाईँ एक रात, एक दिन, 2 दिन, 4 दिन, 5 दिन, 10 दिन हराउनुहोस् क्या, हराउनुहोस्। तपाईँ एक्लो भएर हिँड्नुहोस्, तपाईँलाई चिन्ने कोही नहोस्, तपाईँ आफैलाई मात्र बुझ्दै हिँड्नुहोस् होइन। त्यस्तो कुनै ठाउँमा तपाईँ जानुहोस्, भ्रमण गर्नुहोस्, आफैलाई बुझ्नुहोस्, जिन्दगी बुझ्नुहुनेछ है त गाइस। सो यति भन्दै म अब भ्लगलाई स्टार्ट गर्छु, इन्जोय गर्नु होला है त। बाँकी दिउँसोमा हामी जाउँ। खै त
मान्छे अगाडि गयो।
यता यता यहाँ अलिक सर्ट दिनु ल, यहाँ बस्नु त। झुम्का होइन, झुम्का। बुनु भ्लगरसँगै बसिरहेको छ, थाहै छैन। कस्तो भयो एक्सपिरियन्स? रमाइलो लाग्यो त? हाम्रो बुनु छक्क पऱ्यो। हल्का मेरो ह्याबिटहरू हेरेर सजेसन दिँदै थियो के अरे तपाईँ भ्लग गर्नु भनेर। भरे भन्दा I'm already vlogger. जस बुनुसँग बोल्दैछु, बुनु चाहिँ विराटनगर आफै भन्दै नि त ल, कहाँदेखि कहाँ गएको? झुम्का दिदीसँग होइन, दिदी चाहिँ पछाडि बस्नुभएको छ, उहाँ मजाले गफ गर्दै। अनि योपल्ट बुनुले एसईई दिएको होइन, कस्तो रह्यो त एसईईको एक्सपिरियन्स? हल्का नयाँ नयाँ साथीहरूलाई सेयर गरिदेऊ त।
के भन्ने, एसईई त डर लाग्दै हुन्छ।
फलामे गेट भन्छ नि, कस्तो हुन्छ अहिलेको एक्जामहरू चाहिँ?
अहिलेको एक्जामहरू पैसा हुनेको राम्रो, पैसा नहुनेको नराम्रो।
कस्तो कस्तो
पैसा हुनेको राम्रो, नहुनेको नराम्रो।
कस्तो पैसा भन्नाले के?
मतलब के भन्दाखेरि अहिलेको एसईईमा अब तपाईँकोमा पैसा छ, पावर छ भने तपाईँले पोजिटिभ ल्याउने मान्छे छैन भने एसईईमा चाहिँ अब बच्चाहरूले धेरै मार्क्स ल्यायो भने नपाइने नि कि त बच्चाको क्यापेसिटी त्यस्तो छ भने त। किनभने अहिले अब स्कुलहरू ठुल्ठुला स्कुलहरू बोर्डिङहरू यिनीहरू होइन, बोर्डिङ सरकारी पनि होला, तर ठुल्ठुलो स्कुलहरू क्या मेन जस्तो पावर भएको स्कुलहरूले अब पैसा सैसा मिलाएर क्यान्टप मिलाउने, एउटै स्कुलको विद्यार्थी एउटै क्लासमा पनि हुन्छन् कतिपय होइन, त्यसरी चल्छ नि त अधिकांश एक्जाम पनि एसईईको। त्यही भएर यसपालि यो चाहिँ लाइन एकदम मिल्छ क्या, मार्क्स जजन मार्क्स दिएको झन् के भन्छ मलाई नि आउँदैन, मलाई डर लागिसक्यो क्याम्पमा।
अनि ल ठिक छ। अनि के विन के छ, के को आश छ योपल्ट एसईईमा, कुन ग्रेड आउला?
राम्रै आउला जति पनि, पास चाहिँ हुन्छ भने आशा छ।
ए पास चाहिँ हुन्छ होइन। त्यसपछि कलेजहरू के छानिसकेको त पढ्नलाई?
अब कलेज चाहिँ छान्ने भन्दा पनि हेर्दैछु होइन, अब साइन्स पढ्ने, अब हेरौँ न विराटनगरको टपमा अब त्यही आउँछ शिक्षा पढ्नेको, त्यही दुइटाबाट एउटा होला।
ए ए ल ठिक छ। ल अब भ्लग पनि हुनसक्छ लाइफमा भन्ने कुरा छ बुनुको होइन, होप कि होस्, किनभने यो प्यासा यो एउटा यो पनि राम्रो एउटा अपर्च्युनिटी हो होइन, भ्लग भन्नु पनि। फेरि त्यो पनि लेडिजको लागि त्यो राम्ररी गर्ने हो भने त नेपालमा अहिले धेरै राम्रो राम्रो लेडिजहरूले होइन इस्टाब्लिस भइसकेको छ। यो ऊ मात्र होइन, ऊ जस्तो धेरै छ क्या, ऊ त ऊ पनि छ, तर अझ पनि होइन एज अ राइडरको रूपमा अरू अरू धेरै विधामा लिएर होइन राम्रो राम्रो भ्लगरहरू छ, लेडी भ्लगरहरू, त्यो खुसी पनि लाग्छ मलाई होइन।
सुनिता राई हो नि त।
अब म पनि अहिले सानो युट्युबर भएकोले मात्र उनीहरूसँग त्यस्तो मिटअपहरूको त्यो प्रोग्रामहरू छैन। अब अलि पछि चलिदियो भने त मिटअपहरू गर्छु नि त म उनीहरूसँग, अनि उनीहरूबाट पनि केही कुरा लिन पाइन्छ, पाउनेछु भन्ने आशा छ होइन।
इन्सपायर।
होप बढ्छ नि त उनीहरूलाई हेरेपछि, एउटा हुन्छ नि उनीहरूले त गरिरहेछ भने चाहिँ हामी त झन् होइन केटा मान्छे गर्नुपर्छ केही भन्ने हुन्छ क्या, अझ त्योभन्दा बेस्ट गरौँ भन्ने लाग्छ होइन। त्यही भएर त यस्तो रिस्की जब गरिरहेको छु होइन। यो त रिस्की छ नि त, यसरी गाडी कुदाएर 15 जना मान्छे बोकेर होइन यसरी कुदाउनु भनेको त it's not a joke होइन कि कसो।
15जनाको ज्यान लिएर हिँड्यो।
अनि 15 जनाको ज्यान लिएर हिँड्दैछ भन्दैछ बुनुले। अनि त्यसमाथि भ्लग गर्नु होइन, ध्यान पुरै यहाँ केन्द्रित गर्नुपर्छ, रोडमा हेर्नुपर्छ, अनि फेरि मान्छे पनि हेर्नु पऱ्यो होइन। सो त्यही भएर पनि होइन गर्नुपर्छ भन्ने लाग्छ, गरिरहेको छु।
स्ट्रगल बिना लाइफ छैन।
अनि यो कुराहरूले मजा पनि आउँछ क्या एउटा लाइफमा होइन, अरूले हेरेर वा तैँले यस्तो गर्दैछस् भन्दैन भनिदियो भने मजा पनि लाग्छ क्या। जस्तो बुनुले मलाई भ्लग नगरेको हेर्दैखेर सुरुमै भनिरहेको थियो अलिकति तपाईँ यस्तो गर्नु होइन।
सिकाउँथ्यो तिमीलाई सिकिसक्यो।
म साइकल यात्रा गरेर अयोध्या पुगेर आएको, अयोध्या सुनेको थियो होला, अस्ति त्यो केटाहरू गयो दुईजना भनेर दुबीबाट गयो भनेर सुन्यौ? हो मै हो म र हजुर ए ल म र मेरो छिमेकी एकजना भाइ छ होइन, दुईजना गएर आएको 15 दिनमा। हामीले त यस्तो यस्तो एक्सपिरियन्सहरू गेन गरेको छौँ कि हामीसँग बसेर मान्छेले 2 घन्टा केही सिक्न सक्छ।
मलाई पनि यस्तै धेरै लाग्छ।
अब फेरि जाँदैछौँ हामी एउटा लङ यात्रामा,
एडभेन्चरहरू गर्न मलाई पनि मन लाग्छ।
1 महिनाको यात्रा हुँदैछ हाम्रो चाँडै यो बर्खामा।
कहाँ?
अब त्यो चाहिँ अहिले थाहा, तिमी नेटमा थाहा पाइहाल्छौ, न्युज बन्छ बबाल बल।
आइडीको नाम के हो?
मेरो फुर्के मान्छे
धेरै मसाज गरेर। मैले पनि धेरै भइसक्यो, पछि ठुलो युट्युबर बन्नु पनि है
होइन, पढेर जागी अघि तिमीले भन्यौ नि यो पनि राम्रो हो पेसा हो भन्यौ नि, हो त्यस्तै हो क्या। कुनै पनि पेसा सानो हुँदैन, पढेर चाहिँ त्यसमा दिमाग लाउन सक्यो भने त्यो बेटर हुन्छ क्या। अब म्याजिक कुदाउने मान्छेले कस्तो हेरेको होला नि, कस्तो हुन्छ नि हजुर। तर अब यही पेसालाई पढे लेखेको मान्छे आयो भने त्यसले राम्रो तरिकाले, मैले अब यो पेसा अरूभन्दा डिफ्रेन्ट तरिकाले गर्दैछु नि त, मैले यसको दुःख सुख पनि देखाउँदैछु, कमाउँदै पनि छु होइन। सो यो कुराहरू हुन्छ क्या।
दुईतिर हात लगाउँदै हुन्छ।
मलाई पछाडि उल्टी लाग्छ।
ल गाइज, अहिले म अब गाडी चलाइरहेको छु होइन, धेरै धेरै नपनि बोलौँ। फेरि त्यो अस्तिको घटनाले होइन अब मन चाहिँ चसक चसक खाइराखेको छ, डर पनि लाग्छ होइन। त्यही भएर मैले दुई तिन दिन त मैले भ्लग नै बनाइनँ होइन। फेरि उता हाम्रो उर्मिला ममसँग पनि हल्का ल्याङ भएर पनि मुड अफ थियो। धन्न हिजो राति हाम्रो वार्तालाप भइसकेको छ र अब जस खुसी छु, रमाइलो भइरहेछ होइन। अनि अब त्यही हो गाइज, इटरी पुग्यो। अब हेरौँ आज सायद एउटा नयाँ कुरा हुन पनि सक्छ। अहिले 10 मिनटपछि हाम्रो भेट हुन्छ होइन, यदि भएछ भने तपाईँलाई म अपडेट दिइहाल्छु। सो किप वाचिङ है त गाइज। आज म्याजिक कुदाउँदा कुदाउँदै नयाँ ठाउँमा आयो गाइज, पुरै नयाँ ठाउँमा। म कहाँ आएँ भन्दाखेरि इनोराबाट 6 किलोमिटर अगाडि पश्चिम भनौँ न, पश्चिम लौकी भन्ने ठाउँमा आएको छु होइन। सो जो आज लौकीसम्म पुग्यो म्याजिक कुदाएर। तपाईँलाई इनोरा, विराटनगर, उता पथरीसम्म पुगेको थिएँ, पथरी उर्लाबारीसम्म पुगेको थिएँ, अनि दमकसम्म पुगेको छु। आज चाहिँ यहाँसम्म आएँ। सो मेरो गाडी यहाँ छ होइन। यो चाहिँ मैले बनाएको गाडी, यो थिएन, एउटा मात्रै छ यो बोर्ड। अनि यो चाहिँ मैले बनाएको, मान्छे झुकिन्छ क्या, अनि यिनीहरू झुम्का भनेर दुईवटा बोर्ड बनाएको छु कार्टुनमै। काम चलिरहेको छ, मान्छे यही हेरेर कुदेर आउँछ क्या। सो म्याजिकलाई मैले हल्का एकछिन यहाँ लगाइदिएको छु, अनि खाजा हल्का खाउँ भनेर आएको छु है। यहाँ चाउमिन स्ट्रिट फुड आज टेस्ट गर्ने लौकीको होइन। सो यहाँ बन्दैछ, चाउमिन अर्डर गरेको छु, यो चाउमिन बन्दैछ, यहाँ हाम्रो भाइले बनाउँदैछ। आज लौकीको स्ट्रिट फुड चेक गर्ने होइन, लौकीको बजारमा यसरी बेच्ने कस्तो हुँदो रहेछ चेक गर्नुपर्छ आज खाम होइन। I hope best होला होइन भाइ, राम्रै होला नि त।
राम्रै हुन्छ।
यो बजार त दह्रो लाग्दो रहेछ है यहाँ।
आज बजार छैन।
ए आज बजार हो अनि मतलब यतिको डेली हो?
होइन, मङ्गलबार डेली नै हुन्छ।
यतिको चाहिँ गुद्री गुद्री भनौँ न। आउन त हिँडिराखिन्छ बाटो है, तर as a vlogger, as a vlog चाहिँ
खुला देखाइदिनु त मलाई।
गाह्रो छ। के हो भने यहाँ त म खुद्रा बाँड्न आए जस्तो हो त हौ। खुद्रा दिनुपर्ने भयो। 5 समात्नु त 7 8 9 10 गर्नु, धेरै भयो भने दिनु ल फिर्ता। यहाँ हाम्रो अर्को ठेलाको दिदीले चाहिँ खुद्रा माग्नुभयो, दिइहाल्यो। छँदैछ, नम्री त छ, तर यो 10-20 को चाहिँ गाह्रै हुन्छ। भइसक्यो?
होइन सर,
भइसक्यो। यसरी कागजमा दिने चलन छ?
होइन, यो प्याक गरिदिएको कि यसलाई।
ए यस खत्रै हुन्छ होला। ए यो चाहिँ लानको लागि ठिक छ, ठिक छ। ल हल्का खाउन जानुपर्छ। जस नयाँ ठाउँमा आएको छु गाइस, नयाँ ठाउँमा पुगेर भ्लग बनाउनु पनि छुट्टै मजा हुन्छ, रमाइलो लाग्छ।
100 रुपियाँ फेक देऊ। 100 रुपियाँ खुला नहीं त केना बात गर्छौ? मम्मी नै आउँछ।
यो चाहिँ यो मलाई
प्याक हाल्छु, प्याक गरिदिनु। 30 रुपियाँ।
चम्मच चम्मच देऊ ल हल्का। भयो भयो, रेडिमेड अचार बनाउनु नि आफैले। रेडिमेड भन्छ के अरे, घरबाटै
खुर्सानी लगाइदिनु।
अलिकति हालिदेऊ ल, राखिदेऊ, झप्प खानुपर्छ अब। सो यहाँ हाम्रो बनिसकेको छ चाउमिन है, खानुपर्छ कस्तो हुन्छ टेस्ट।
Not bad, ठिकै छ, भोक लागेको बेला ठिकै छ, रुच छ। ल खाउँ अनि भेट्नुपर्छ है त गाइस। यस अलराइट गाइज, अहिले चाहिँ म ट्याक्क पारामा तपाईँलाई विराटनगरको बस पार्कमा आइसकेको छु है। यो चाहिँ बस पार्कको सिन हो। अनि यहाँ चाहिँ दिउँसो धेरै मान्छेहरू बसिरहेको हुन्छ, एकदम मजाले हावा ताप्दै कोही सुतेर होइन, कोही के गरेर कोही के गरेर बसिरहेको हुन्छ। अनि त्यही भएर हल्का चाहिँ सो मैले पानी खाएँ गाइज होइन, यो बोतलले पानी खाएँ। अनि यो बोतललाई चाहिँ जहीँ पनि फाल्नु हुँदैन भन्ने मेरो मानसिकता हो, त्यही भएर चाहिँ मलाई डस्टबिनमा फाल्दैछु। यहाँ डस्टबिन छ चट्टसँगले डस्टबिनमा होइन। हामीले नै सचेत भयौँ भने वातावरण सफा सुग्घर हुने हो। हामी नै मूर्ख बन्यौँ भने वातावरण चाहिँ फोहोर त फोहोरै हुन्छ होइन। सो त्यही भएर पनि म जहिले पनि पानी पिएपछि डस्टबिनमा हाल्छु। सो मेरो भिडियो हेर्ने साथीहरूले पनि त्यही गर्नु होला भन्न चाहन्छु होइन। अनि अब यहाँ छु, यहाँ छ मेरो गाडी है, तपाईँलाई चट्टसँगले बसेको छु। अब यसो दुबीको लोकल सोकल पायो भने लिएर जाने भन्ने सोचमा छु। अनि गाइज अहिले आउँदाखेरि चाहिँ एउटा मैले एउटा काम गरेँ होइन, गल्ती हो कि सही हो I don't know, तपाईँहरूले छुट्याइदिनु होला। के भयो भन्दाखेरि अहिले म उता लौकीबाट आउँदाखेरि इटहरीसम्म त खाली आएँ होइन, इटहरीसम्म त मान्छे भएन भन्दा नि दुई तिन चारजना भयो। त्यही लौकीबाट त केही भएन, इनौराबाट आउँदाखेरि चाहिँ झुम्कासम्म भयो। अनि झुम्काबाट त्यही दुईजना लिएर आएको थिएँ। अनि फेरि इटहरीबाट आएको ठिक्क त्यहाँ गोलचोकमा दुईवटा बस त लागिरहेको थियो, तर पनि लक्किली मेरोमा भरियो होइन, गणेश महाराजको कृपाले गाडी टट्ट भरियो। अनि भरिएपछि अनि दुईवटा लेडिजहरू फेरि सिटीमा आए, अनि तिनीहरू पनि चढे। अनि सबैलाई चढायो होइन, त्यो दाइ छ नि त त्यहाँ चढाउने गोलचोकमा राति राति बस्छ, उसले चढायो सबैलाई। अनि सबैले विराटनगर भन्यो, त्यो केटीहरूले पनि विराटनगर भन्यो, तर लास्टमा तिनीहरू चाहिँ टिचिङमा ओर्लियो क्या, टिचिङ हस्पिटल टङ्कीमा ओर्लियो। अनि ओर्लिएपछि मैले चाहिँ उनीहरूसँग 60-60ले नै लिएँ भाडा होइन। हुन चाहिँ दिउँसो पनि तपाईँलाई भाडा 60-60ले नै लिइरहेको हुन्छ अरूलाई होइन, सबै दुबीबाट आउनेलाई पनि 30 रुपियाँ टङ्कीको लिइरहेको हुन्छ भन्ने जनगुनासोहरू त यताकता सुनिएकै छ। अनि मैले पनि लिएँ। अनि मैले लिनुको एउटा रिजन के थियो भन्दाखेरि त्यो दाइले मान्छे हालिदिए बापत 50 रुपियाँ लिएको थियो क्या, उसले लिन्छ, अब नर्मल हालिदियो भने 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ लिन्छ। अब मेरो फुल भएको थियो, अनि मैले दिएँ। दिएपछि अब पैसा कहाँबाट उकास्ने भन्दाखेरि अब रातको समय पनि छ, 50को ठाउँमा 60 लिने होइन, अनि त्यसपछि हुन्छ। सो यो काम मैले गल्ती गरेँ कि सही गरेँ होइन, कमेन्ट गरिदिनु होला। ठिकै हो कि रातको समय पनि थियो अनि उता कमिसन पनि लिएको थियो। सो मैले अब कहिले पनि म लिँदिनँ थिएँ, तर आज लिएँ। सो त्यो चाहिँ मैले गल्ती गरेँ कि ठिक गरेँ तपाईँहरूले भनिदिनु होला है त। सो अब हाम्रो यहाँ एकजना दाइ आइसक्नु भएको छ, थाकी मोरी गली भएर पुरै। कति कमाउनु भयो?
एक मुठी।
एक मुठी?
एक मुठी यति नै हो।
यो त देखाउने हो नि, अहिले कलेक्सन होला। त्यो पनि कहाँदेखि होला अब? बरगाछीदेखिको हो कि कञ्चनबाडीको हो? मेन त कता छ अब?
मेन खल्तीमा।
देखाउनु नि त कति भयो? 5-6 हजार भयो?
6,000 जम्मा 800 रुपियाँ।
मेरो पनि गनेकै छैन कति छ, हेरौँ अब होइन कति होला। 2000 त 3000 होला सायद। 5-6 हजार कमाउने मान्छे है, 3000। अस्ति 1800 कमाएको थिएँ, सबै दिएछ होला, राखिदिएँ मैले, के गर्नु लाजमहरूको। ल गाइज एकछिन बस्नुपर्छ, मान्छे सान्छे हेर्ने भयो भने भएन, जानुपर्छ घरतिर। मलाई पेपरमा देऊ ल, पेपरमा, पेपर हात पर्छ कि। पक्का पैसा दिनु पर्यो नि, कति रुपियाँ अरे?
ल भाइकोमा आउँदै गर्दा एउटा एउटा केही न केही डिस टेस्ट गरिरहेको हुन्छु होइन, स्ट्रिट फुड टेस्ट होइन। विराटनगरको रोडमा पाउने खानेकुरा मध्येको सबैभन्दा मिठो आइसक्रिम। हजुर भाइ, भिडियो बनाएको बेला यो ट्रक ट्र्याक्टर नजिकबाट भने यस्तो ल्याङ हुन्छ नि, यस्तो कान खाइन्छ। भाइ रुगा लाग्ला जस्तो भएको छ कि, अनि फेरि खाएको खाइछु। अघि पनि आइसक्रिम खाएँ, अहिले पनि खाएँ। भरे पुरा घ्यार घ्यार भयो भने छैन। ल अब घर जानुपर्छ, बुवाले पनि फोन गरिसक्नुभयो, लाइन पनि गयो, ऊ इन्भर्टर बोल्यो, लाइन गइसक्यो, अब घर जानुपर्छ। एक दुईजना पेसेन्जर छ साँच्ची, अस्तिको जस्तो यहाँ भाटभटेनीमा छु विराटनगरको, अनि दुई चारजना पेसेन्जरहरू आउने अरे, उहाँ लेडिजहरू आउँदै हुनुहुन्छ, अनि लिएर जान्छु। यस अल राइट गाइज, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा होइन। नेक्स्ट डेमा छौँ आज हामी। अनि लास्टमा गाइज होइन, म भिडियोलाई इन्ड पनि गरिदिन्छु। अनि मेरो इन्कम के कति भयो त्यो पनि हेर्नु तपाईँहरूलाई इच्छुक छ नि त, उत्साह छ नि त होइन। कति साथीभाइले कमेन्ट गर्नुहुन्छ कति के भयो कति के भयो भनेर। सो मैले 2 दिन भिडियो नबनाउँदा पनि कमेन्ट गरिराख्नु भएको थियो हिजो कति के भयो भनेर, तर मैले 2-3 दिन भिडियो बनाएको थिइनँ होइन। सो मैले हिजोको त अब यस्तो छ, तेल म बिहान हाल्छु आजकल होइन, त्यही भएर हिसाब भएको हुँदैन। तर पनि 600-700, 600-800 त मलाई बच्छ होइन। अस्ति पनि त्यही 600-800 बच्यो, 800 रुपियाँ बचेको थियो। अनि साउजीलाई त 1200 रुपियाँ दिएँ। अब अहिले अफ सिजन हो नि त गाइज, अफ सिजनमा त अब अहिले कमाइ गाह्रै छ, त्यही 2000 3000 4000सम्म टोटल इन्कम हुन्छ, त्योभन्दा बढी त अलिक गाह्रै छ अहिले होइन, त्यति हुँदैन। तर पनि के छ भने गाइज, यदि आफ्नो गाडी हो, आफ्नै गाडी लिएर गर्ने हो भने त 1000 1500 त अहिले 1500 2000 त कहीँ जाँदैन होइन। तर आफ्नो गाडी हो भने चाहिँ, अब मेरो त साउको हो नि त, मैले साउलाई पनि दिनुपर्छ, आफूलाई पनि राख्नुपर्छ, त्यो भएर चाहिँ अलिकति पैसा कम हुन्छ। नत्र भने आफ्नै गाडी लिएर गर्ने हो भने त पैसा राम्रै हुने, सबै आफैलाई आउँछ होइन। झन् क्यासमा किनेर गरेको हो भने त चोखो हुन्छ नि। सो त्यो चाहिँ त्यस्तै त्यस्तै हो होइन, आफैले मिलाएर बुझ्नु होला भन्दै आजको भिडियो एन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।